हे गाइस, अनि आज चाहिँ टक्क हामी चाहिँ मानुङ जान लागेको बिहान बिहानै। सो आज चाहिँ हामी तनहुँमै बवाल भएको ठाउँ, तनहुँको यस्तो बवाल भ्यू देख्ने ठाउँ, यहाँ चाहिँ धेरै धेरै टाढाबाट मान्छे आउँछ। सो हामी चाहिँ यहाँ दमौलीको मान्छे भएर चाहिँ सो आज हजुरलाई पनि देखाऊँ, हामी पनि हेरौँ भनेर चाहिँ जान लाग्यो। सो अलिकति टाइम ढिलो भएको छ, तर पनि भ्यू बवाल आउनेछ। सो म र विशाल जानेवाला छौँ। सो अन्तिमसम्म हेर्नु होला हाम्रो vlog. Like and share, subscribe, let's go.
हामी चाहिँ अहिले कच्ची बाटोमा, कच्ची बाटो अलिकति रहेछ यहाँ चाहिँ। माथि छ कि छैन कच्ची बाटो?
अलिअलि कोही कोही ठाउँमा।
कोही कोही ठाउँमा। त्यो माथि चाहिँ अलिअलि छ अरे, यता चाहिँ पुरानो पुरानो घरहरू छ होइन। यो कन्स्ट्रक्ट गर्दाखेरि सबै धुलो ल्याएर बसेको घरहरू। अलिक कच्ची छ यहाँको बाटो चाहिँ यति चाहिँ। त्यहाँबाट यहाँ चाहिँ पिच हो, त्यसपछि अलि माथि गएर चाहिँ कच्ची छ भन्ने अनुसन्धान के भन्छ अरे, त्योमा स्पष्टीकरण भएको छ। यहाँ चाहिँ 10 किलोमिटर हो कि के हो। सो त्यही हो। यो चाहिँ चापाघाट आइपुग्यौँ हामी। यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ हामी। अहिले चाहिँ हामी यो के पो भन्छ सिधै ठाउँ? बोर्ड छ? सो हेरौँ, बोर्ड छ अरे। बोर्ड हेरौँ, त्यसपछि त बोर्ड हेर्न हामी मानुङतर्फ लाग्छौँ। यहीँ रहेछ बोर्ड चाहिँ। मानुङकोट जाने बाटो, वे टु मानुङ, मानुङ समथिङ के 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 के।
यही झर्नु पर्थ्यो।
धेरै द्रुत गतिमा भन्दा पनि बिस्तारै बिस्तारै जाँदैछ।
भ्यू देख्ने सम्भावना छ।
म चाहिँ हेलमेट लगाएर आएको किनभने सेफ्टी फर्स्ट, यो पछाडि यसो उडेर गयो भने टक्क बाइचान्स टाउको केही भइहाल्यो भने चाहिँ यो के भन्दाखेरि एउटा हेलमेट थियो अनि त्यही लगाएर आइदिएको, नत्र लाउँथिनँ मैले हेलमेटहरू, टोपी लगाएर आउनु भनिरहेको थिएँ। तर हेलमेट छ, किन लाउने टोपी, किनभने हेलमेटले टक्क बाइचान्स जाडो भइहाल्यो भने लाउन मिल्छ कि अगाडि। सो त्यही भएर चाहिँ लगाएको मैले हेलमेट चाहिँ। यसो भनिरहेको छु। अहिले चाहिँ यो कहाँसम्म आइपुग्यो हामी माथि। सो जाउँ, फेरि हेर्दै हेर्दै जाउँ यहाँको दृश्य नजाराहरू। यहाँ हामी हिँडेर पनि आएको यो ठाउँबाट हेर्नुहोस् है। जमानामा हो क्या, हामी हिँडेर यहाँबाटै हिँडेको डन हो नि हामी पहिलाको त। त्यसपछि हामी चाहिँ पारी पारी माथि माथि पारी पारी हो कि। ल त्यही हो। लाग्यो। यहाँ बोर्ड कट्यो, मैले बोर्ड देखाउने भएन। यहाँ बोर्ड थियो एउटा, अनि त्यो चाहिँ देखाउने भएन मैले। सो अहिले चाहिँ हामी चाहिँ अलिअलि पुरै गोल्डन गोल्डनवाला ऊ आइरहेको छ, रेहरू आइरहेको छ घामबाट, घामको। अनि त्यो रिमुभ भइसक्यो, सिट भइसक्यो। सो हामीले के एक्सपेक्ट गर्थ्यो भन्दाखेरि 4 बजी आउने, नत्र केही देख्दैन भन्दा थियो, तर अहिले चाहिँ देख्छ कि जस्तो फिल भइरहेको छ। तर के हुन्छ हेरौँ, माथि गएर हेर्नु गर्ने हुन्छ। यहाँबाट चाहिँ केही देखाएको त्यति साह्रो। सो त्यही हो। ऐना पार्कमा हेर्नु चाहिँ यस्तो दामी भएर जान्छ, यस्तो दामी, यति सिँगान नै निस्क्यो त्यति दामी मान्छे। हँ? यो खास ओ फेसिनो पनि छ त यार। यहाँ माथिसम्म पनि आउनु मिल्ने रहेछ त। अलिकति यसो एडभेन्चरस मान्छे पऱ्यो, यसरी हिँड्ने बानी छ कि। ठ्याक्क। हामी जाने बेलामा आइरहेको यसै। अब के गर्ने घाम यार। त्यही हो।
जाऊ।
अहिले चाहिँ यहाँ मुनिको देखाइदिनु
मानुङमा चाहिँ यस्तो छ। यो हेर्नलाई मान्छेहरू आउनु। यसरी जाने हामी। सो गाइज, फाइनली हामी चाहिँ मानुङकोट पनि आइसकेको छौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ त भ्यू। यो चाहिँ अलिक घाम चाहिँ अलिक त्यहाँ माथि पुग्यो। बिहान हामी 4 बजीतिर आए चाहिँ हामीले यतितिर देख्न सकिन्थ्यौँ घाम, तर अफसोस हामी ढिलो आयौँ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने टक्क तनहुँको मानुङकोटमा बिहान नै आएर चाहिँ हेर्न सक्नुहुनेछ। अनि हामी चाहिँ अब यस्तो हच्चपच्चमा पारेर आएको, हामीलाई इग्नोर गर्नुले हो, कपडा अलि भएन त्यो पेटे लाएर आइदिएको होइन। अनि त्यही हो, अब नेक्स्ट टाइम फेरि अब हामी आउनेछौँ अलिक चाँडै नै। त्यही भन्दैमा अब के भन्ने ल, यता मान्छेहरू चाहिँ छैन, आज सबै बिहान बिहानै आएर
मेरो भ्लगमा आज मभन्दा धेरै सुदीप बोलिरहेको छ, किनभने सुदीप पनि एउटा भ्लगर। सुदीपको के हो भ्लगमा? सुदीप थारू।
सो मेरो च्यानल नाम चाहिँ सुदीप मगर 112 छ गाइस, गएर सब्सक्राइब गरिदिनु होला। आज पनि भ्लग आउनेछ हाम्रो, किनकि हामी आज जानेछौँ ऐना पहाड दिउँसो।
दिउँसो चाहिँ यो छुट्टै छुट्टै भ्लग आउँछ, किनभने यो चाहिँ एउटा सर्ट भ्लग जस्तो भयो, छोटो छ यो भ्लग, त्यति लामो छैन त्यो। सो अहिले चाहिँ हामी छौँ यहाँ कहाँ भन्दाखेरि मानुङकोट। मानुङकोटैमा त एउटा गीत थियो त, के हो भन्ने यार। त्यही कपडाको हालत हेरौँ न। कपडा इज यस्तो यस्तो के के हो के के हो, खडाङ खुडुङ आलाङ फलाङ। सुदीप यस्तो, सुदीप पछाडि यस्तो देखाइदियो त।
जाऊँ ल। हैट। ए,
त्यो हामी चाहिँ अहिले जानु लाग्यो यहाँबाट।
कहिले आउने मानुङ अब?
मानुङ अब नआउने, अब नाम होला अब है, नाम होला अब, नआउने होला अब।
नआउने?
त्यो नेपालको झन्डातिर जाने हो र। सो त्यो क्रिसमस फर टुडे आजको लागि चाहिँ यति नै थियो। सो बाई बाई सबैजनालाई। त्यही हो।